एकदम जटिल खालको रोग हुन्छ क्या बाइपोलार भन्ने होइन, एकदमै जटिल हुन्छ क्या। अहिले यो स्प्रिङ वसन्त ऋतुमा चाहिँ एकदमै त्यसको लक्षणहरू चाहिँ बढ्छ क्या, हुन्छ जसकोमा छ नि राति निद्रा पुग्दैन, किनकि अब विभिन्न कारणले राति निद्रा नपुगेपछि त हामीले राम्रोसँग सोच्न पनि सक्दैनौँ, राम्रोसँग निर्णय पनि गर्न सक्दैनौँ, अनि जे पाए त्यही गर्न सक्ने सम्भावना हुन्छ। यो चाहिँ कसलाई हुन्छ भन्ने कुरा चाहिँ नि ठ्याक्कै यसलाई हुन्छ भन्ने भन्दा पनि जोखिमको कारणहरू पनि छ नि त होइन। घरमा कसैलाई रक्सी खाने छ भनौँ, अथवा कसैले चाहिँ हो अहमताले भरिएको घमण्डीपन भएको, अथवा हुन्छ नि मान्छेको आफै नै अरू मान्छेलाई मान्छे नगर्ने, अरूलाई होच्याउने खसाउने मात्रै, मै मात्र के के जान्ने हो, ठुलो हो, संसारभरिको सबभन्दा राम्रो हो भनेको जस्तो खालका मान्छेहरू हुन्छ नि, पढे लेखेको एकदमै ठुलो हुन्छ नि, तिनीहरूमा चाहिँ धेरै देखिन्छ क्या। अझ त्यो जाँदा जाँदा कहाँ रोकिने नै थाहा नहुने कि ठोकिने ठाउँै नहुने होइन। अनि पैसा धेरै खर्च गर्ने, जे पाए त्यही निर्णय गर्ने, सबैलाई शङ्का गर्ने है, अनि अरूसँग कुरा नगर है भनेर एकदम शङ्कालु कि अरूलाई आफ्नो सपोर्ट सिस्टममा पनि कोही मान्छेले पनि मेरो डाहा गर्छ, यो गर्छ त्यो गर्छ भनेर अरूसँग सङ्गतै गर्न नदिने त्यस्तो खालको देखिन्छ कि एकदमै धेरै देखिन्छ, हुन्छ पनि है। यो धेरै भन्नाले मैले देखिरहेको मान्छेहरूमा त धेरै हुन्छ नि त। अब यिनीहरूसँग अलिकति बोल्यो कि पड्क्यो के, जे कुरा पनि जोसँग पनि सम्बन्ध बिगारेको छ, जोसँग पनि रिसाएको छ, अनि मादक पदार्थहरू प्रयोग गरेको छ है, पिट्ने कुट्ने, अब म भगवानै हो, संसारलाई म चेन्ज गर्छु, यो त्यो गर्छु भनेर होइन, छिटछिटो बोल्ने, बोलेको छ बोलेको छ। कहिले कहिले तपाईँ मान्छे भेट्नुमा पनि तपाईँ बोलेको बोलेको तपाईँले बोल्नै पाउनुहुन्न कि, अनि एउटा कुराबाट अर्को, अर्को कुराबाट अर्को, अर्को कुराबाट अर्को, अर्को कुराबाट एउटामा लगेर छ नि त्यो फ्लाइट अफ आइडिया चाहिँ यो पछि यो पछि यो पछि यो पछि भनेर त्यो अर्गनाइजै गर्न नसक्ने, काम पनि केही पुरा गर्न नसक्ने, जाहिर पनि एउटा जाहिर कसैले के भयो भने चाहिँ मैले यस्तो भयो भनेर छोड्ने अथवा अर्कोमा सर्ने अथवा जाहिरै थामेर राख्नु पनि नसक्ने होइन। अनि पैसा कमाएको पनि ए म स्टकमा लगानी गर्छु भन्यो, यसमा भन्यो, त्यसमा भन्यो भनेर भयभरको पैसा पनि ऋण पनि लिने, अनि त्यसरी पैसा पनि स्वध्वस्त हुने होइन। साह्रै दुःख पाउँछन्, परिवारले पनि साह्रै दुःख पाउँछ। अब विदेशमा त यति ध्वस्त पारिदिन्छ कि परिवारले छोडेर त्यो मान्छे एक्लै नै हुन्छ कि यति धेरै, अनि जेल पर्छ किन भए होइन, कि चाहिँ नि हस्पिटल भरमा हुन्छ। यहाँ चाहिँ अब भनौँ न मैले कतिपय बिरामीलाई हेर्छु, आउँदाखेरि नै त मेरो डक्टर होइन किन नजानेको, अनि एउटा पड्क्या छ, मकै पड्क्या जस्तो पड्क्या पड्के के बोल्यो कि पड्क्यो के, यस्तरी चाहिँ नि जे पाए त्यही भन्दै नि होइन, एकदमै नराम्रो हिसाबले कति धेरै चाहिँ नि गरिरहेको हुन्छन् कि मलाई यो उनीहरूसँग त एकदमै गाह्रो हुन्छ। औषधि पनि खान मान्दैनन्, मलाई के पनि भएको छैन तिमीहरूलाई भएको छ भनेर है। औषधि कतिपय समयमा चाहिँ नि यो यति यस्तो चाहिँ नि जटिल भएको हुन्छ कि यहाँ विदेशको खण्डमा, यहाँ अमेरिकाको खण्डमा चाहिँ हामीले न्यायाधीशलाई फोन गरेर यो चाहिँ नि आफूलाई पनि जे पाए त्यही गर्न सक्छ, अरूलाई पनि यो चाहिँ सेफ छैन भनेर पुलिसले आएर समातेर हस्पिटल बनाएर 72 घन्टालाई। अनि त्यसरी फेरि ऊ आउँछ न्यायाधीश आएर हेरेर फेरि 30 दिनसम्म राख्ने कि अथवा छोड्न मिल्छ कि कसरी गर्न मिल्छ भनेर त्यसरी चाहिँ बाध्यतापूर्वक अनिवार्य रूपमा चाहिँ उपचारमा लैजान्छन् के। तर हाम्रो नेपालमा त त्यो छैन। नेपालमा त म पढे लेखेको सबभन्दा एकदमै हुन्छ नि एजुकेटेड फ्यामिलीहरूमा पनि त्यो रोग चाहिँ कहिलेदेखि हुन्छ होइन त्यो, तर होइन यो होइन अनि यो हो अछारे रोग हो अनि यो हो भनेर यो गराएछ, झारफुक गराएछ, अनि बुटी बाँधाएछ, अनि चामल फुकाएर खाएछ, अनि त्यसपछि हुन्छ नि जे कुराको औषधि उपचार गर्नुपर्ने त्यो चाहिँ गराएको छैन कि। जे कुरालाई चाहिँ उनीहरू नै डिनायलमा के पहिला एक्सेप्टै गर्न नचाहने के, ए हाम्रो मान्छेलाई पनि यो रोग लागेको हुनसक्छ, यो खालको जटिल खालको रोग लागेको छ भनेर। अनि फेरि बिहा गरिदिएको हुन्छ हेर, बिहा गरिदिएपछि निको हुन्छ भनेर त्यो बिहा गरेर लिएर आएको छ श्रीमतीलाई, अनि श्रीमतीले बच्चा पनि पाउँछ, अन्त बच्चालाई पनि जे पाए त्यही गर्दा कता मार्ला कि काट्ला भन्ने डर हुन्छ बच्चाहरूलाई पनि होइन। आफूभन्दा ठुलो घरको मान्छेहरूलाई पनि धकेल दाकल गर्दै हुन्छ अथवा पिटपाट गर्दै हुन्छ, तर उपचार गर्न लाग्दैनन्। यो होइन क्या, यो भन्यो अनि त्यो भन्यो भनेर। अनि ऋण पनि दिएको छ, ल बिजनेस स्टार्ट गर्नु भनेर सबैजना ऋण पनि लिएर हिँडेको छ, जो पाए त्यही गरेर। यो चाहिँ नि एकदमै उनीहरूको इन्साइट पनि हुँदैन है। अब कति धेरै शङ्खालु पनि हुन्छन् एकदमै, आफू के के न ठुलो भन्ने पनि हुन्छ, भगवानै हो भनेको जस्तो हुन्छ कति कुरामा चाहिँ होइन। यो फेरि एपिसोडिकमा आउँछ, कहिलेकाहीँ ठिकै भए जस्तो हुन्छ, अनि सुत्दैनन् राति, ए यति धेरै लेख्यो यति धेरै पढ्यो भनेर त्यो यस्तो। It is यो एकदमै जटिल खालको मानसिक रोग हो क्या। उपचार गर्यो भने चाहिँ नि मेन्टेनेन्समा भएर औषधि चाहिँ खाइराख्नुपर्ने हुन्छ होइन। अब कतिको जटिल छ त्यो अनुसारले आफ्नो डक्टरसँग कुरा गर्नु। तर सबभन्दा फर्स्ट स्टेप भनेको चाहिँ ए मेरो मान्छेलाई पनि यो रोग लागेको हुनसक्छ है भनेर के। अब कतिजनाले चाहिँ नि के लक्षण लिएर आउनुहुन्छ भन्दाखेरि हाम्रोमा अहिले धेरै एन्जाइटी भयो, मनातियो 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 भनेर आउनुहुन्छ, राति निद्रा गाह्रो भयो भनेर। अनि जानुहुन्छ त्यो एन्जाइटीको औषधि मात्र खानुहुन्छ, तर भएको चाहिँ नि यो जटिल खालको बाइपोलर भन्ने के, माथि र तल हुने खालको के, कहिले एकदम खुसी, एकदम रमाइलो, एकदम एनर्जेटिक सबै थोक गर्न सक्ने, कहिले चाहिँ नि केही पनि गर्न नसक्ने, जो ओछ्यानबाट निस्किन नसक्ने के, त्यस्तो पनि भएकोहरू। अनि यो रोग चाहिँ एकदम थोरै ऊ भइरहेछ के, ट्रिट भइरहेको हुन्छ। अनि झन् चाहिँ नि जुन कुनै कुनै औषधिले चाहिँ झन् यसको लक्षणहरू माथि लगाइदिन सक्छ। कतिजना भाइ बहिनीहरूले सोधिरहेको हुन्छन् कि मेरो बुढालाई चाहिँ सबै ठिक थियो, तर पहिलेदेखि आफै म भाइ भन्ने खालको थियो, एकदम पढेको भनौँ, ठुल्ठुलो एचिभ गरेको, तर अचानक रूपमा चाहिँ जागिरबाट पनि के के गल्ती गर्यो निकालिदियो, अनि त्यसपछि आफै के के गरेर बस्छ रातभरि लेखेर गरेर अथवा के भएर औषधि केही दिन्न निन्द्राको लागि भनेर भनिरहेको हुन्छन् कि। अनि म चाहिँ नि कुरा गर्दै जाँदाखेरि त अब थाहा भइहाल्छ हुन्छ, कहिलेकाहीँ भेटेको बेला पनि थाहा हुन्छ कि यो त उताको त्यो इन्क्लाइन त्यो यतातिर पो छ कि स्पेक्ट्रममा भने जस्तो भएको हुनसक्छ कि। अनि त्यही भएर मैले चाहिँ नि डक्टरलाई भेट्नु, साइकाट्रिस्टलाई भेट्नु, अरू यो उपचार यो गर्नु है भनेर भनिरहेको हुन्छ। र रक्सी खाइदिन्छन्, हेर्नु फेरि रक्सीले अब खाएपछि निन्द्रा लाग्छ भने जस्तो गरेर खान्छन्, तर त्यसले झन् चाहिँ वर्स गराउँछ। गाह्रो छ सबभन्दा सुरुमा चाहिँ नि हामीलाई आफूलाई पनि मानसिक रोग लाग्छ आफ्नो मान्छेलाई, र उसलाई उपचारको खाँचो छ, उपचार चाहिन्छ भन्ने कुरा चाहिँ स्वीकारेर उपचार गर्यो भने धेरै सहिलो हुन्छ जीवन, तर गर्दैनन्, कसरी कन्भिन्स गराउने गाह्रो छ। पैसा अन्त अन्त लर खर्च नगर्नु, पैसा जोगाएर राखेर बरु औषध उपचार गर्नु भन्छु है। एकचोटि चाहिँ तपाईँहरूको घरमा पनि त्यस्तै पैसा यति कमाएको छ तर केही पनि जोगाएको छैन, सबैजनाले रिङ ल्याएको छ, रक्सी ल्याएको छ, चढाएर छ, पिट्याएको छ भने चाहिँ कतै यो पो हो कि भनेर याद गर्नु है। मैले यति धेरै गाली खान्छु खास यो एपिसोड भएको बेलामा है, यति धेरै चाहिँ नि जे पाए त्यही भन्छन्। कतिचोटि त मैले पुलिसै बोलाएर क्लिनिकबाटै पठाउनु पर्ने हुनसक्छ, कहिलेकाहीँ त आफूलाई डर लाग्छ कि यस्तो पड्किन्छन्, यस्तै पिटमलाई चाहिँ गर्छन् है, गाह्रो छ कि, एकदमै गाह्रो हुन्छ यिनीहरू चाहिँ। मान्छे फेरि अरू बेला राम्रो हुन्छ, सधैँ भए सधैँ भनेको त रोगले अलिकति के त्यो मेन्टेनेन्समा भएको बेलामा चाहिँ, तर अरू बेलामा चाहिँ नि एकदमै गाह्रो हुन्छ। तपाईँहरू पनि याद गर्नु है, याद गर्नु।